नमस्कार आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो I-95 television Washington DC network मार्फत हामी आजको विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रम यस अर्थमा विशेष छ कि आज धेरै ठाउँबाट धेरै पृष्ठभूमिका मानिसहरू उपस्थित हुनुहुन्छ र यसको मुख्य आकर्षण र को पात्र हुनुहुन्छ सपना रोका मगर। सपना रोका मगर अहिले विश्वभरि चर्चित हुनुहुन्छ। बीबीसी वर्ल्ड सर्भिसले उहाँलाई विश्वको 100 जना प्रेरणादायी र प्रभावशाली उदाहरणीय महिलाका रूपमा प्रस्तुत गरेको छ। त्यसले आज नेपाललाई मात्रै होइन, म्याग्दी जिल्ला र म्याग्दीलाई चर्चामा ल्याएको छ र म्याग्दीसँग सम्बन्धित जो विदेशमा बस्नुहुन्छ उहाँहरू पनि खुसी हुनुहुन्छ र सपना मगरलाई उहाँको भविष्य, खास गरी उहाँको पढाइ लेखाइ र उहाँले जुन सामाजिक कार्य गर्नुभएको छ साहसिक रूपमा र उदाहरणीय रूपमा, कतिपय आफैले भोगेर र कतिपय भविष्यको सपनालाई सपना आफैले साँचेको योजनालाई सहयोग पुर्याउन, सहयोग गर्न के गर्न सकिन्छ भन्ने उद्देश्यमा म्याग्दीबाट बाहिर रहनुभएका अथवा म्याग्दीलाई माया गर्नुहुने, म्याग्दीसँग नाभि जोडिएका मानिसहरूले सपनाको भविष्यको लागि के सहयोग गर्न सकिन्छ भनेर सपना रोका मगर शिक्षा सहायता अभियान अथवा Sapna campaign for Sapna Roka Magar study enhance, उहाँको पढाइ र उहाँको आमा बुबाको इच्छा पनि छोरीले राम्रो पढोस्, भविष्य उसको राम्रो सजिलो होस् र आफ्नो आफ्नो परिवारको लाई सहज होस् भन्ने इच्छा राख्नु भएको छ। र त्यस सन्दर्भमा मैले उहाँलाई यो कार्यक्रमको संयोजन गरेका छौँ र यसमा सहयोग गर्नुहुने, उपस्थित हुनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु र म सपनाजीबाटै सुरु गर्न चाहन्छु। सपनाजी, तपाईँको अबको बाटो कता हो?
नमस्ते सबैजनालाई। म सपना रोका मगर, अघि पनि भनिराख्नुभयो। मेरो अबको बाटोहरू भनेको चाहिँ अब जति पनि सडकमा रहेका बेवारिसीहरू हुनुहुन्छ हाम्रो यो सामाजिक कामलाई
भोल्युम अलि बढाउनु त,
हजुर।
भोल्युम अलि हालिदिनु।
अलिकति स्वर ठुलो गर्नुहोस्।
ए अब यो हामीले गर्दै आएको सामाजिक कामलाई त सधैँ निरन्तरता नै हुन्छ, साथै अब आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्ने भनेर अगाडि बढिरहेको छु।
अब यसको लागि चाहिँ तपाईँलाई के किसिम, कस्तो किसिमको सहयोग, कुन किसिमको अभिभावकत्व चाहिन्छ? र यसमा मैले यो भनिराख्दाखेरि यहाँलाई जन्म दिने हुर्काउने आमा बुवासँगै विनयजङ बस्नेतजी र उहाँको संस्था पनि जोडिएको छ र उहाँहरूले पनि उहाँको संस्था एउटा पुलको काम गरेको छ र एउटा त्यसले तपाईँलाई ठाउँ फोरम दियो।
हजुर।
कसरी त्यो संस्थालाई पनि आमा बुवाको इच्छालाई पनि पुरा गर्ने त, त्यसलाई के चाहिन्छ?
अब जति पनि देश विदेशमा जोडिराख्नु भएको सम्पूर्ण हुनुहुन्छ नेपाली दाइ दिदीबहिनीहरू, अब उहाँहरूले अघिल्लो समयदेखि नै हामीलाई यो व्यवहारिक लासको काम गर्ने कुराहरूदेखि लिएर प्रत्येक कुराहरूमा हाम्रो सडकमा खाना बाँड्ने कुराहरूदेखि लिएर सबै कुरामा हाम्रो आर्थिकदेखि हुन्छ अथवा भावनात्मक हिसाबमा धेरै सहयोगहरू गरिराख्नु भएको थियो। अब आगामी दिनहरूमा पनि मेरो मम्मी बाबाको इच्छा लगायत हाम्रो सम्पूर्ण जति पनि हुनुहुन्छ यहाँ बस्ने सबैजनाले सबैले राम्रोसँग पढ्नुपर्छ, अगाडि एकदमै राम्रो काम गरिरहेको छ, अब अगाडि आउनेहरू दिनहरूमा अझै राम्रोसँग पढेर अगाडि बढ्नुपर्छ भनेर भनिराख्नु भएको छ। त्यही कारणले गर्दा अब पढ्नको लागि अब हाम्रो घरको सबै अवस्थाहरू यस्तै छ। मम्मी बाबा स्वयं यहीँ आउनुभएको छ आज। अब त्यो त त्यही कारणले गर्दा अब पढ्नको लागि धेरैजनाले साथ सहयोगहरू सपोर्टहरू त गर्छु भनेर भनिराख्नु भएको छ। त्यही माथि तपाईँहरूको पनि तपाईँहरू जे सक्नुहुन्छ आर्थिक नैतिक जेमा पनि तपाईँहरू साथ सहयोग गरेर मैले पढ्नको लागि।
आमा बुवाकोले चाहिँ केही भन्न चाहनुहुन्छ कि तपाईँको छोरी र तपाईँको परिवारलाई उनको पढाइ र आफ्नो काममा निरन्तरता दिनको लागि भर्खर गएको 1-2 महिनामा भत्रै भयो 19 वर्ष टेकेको एकजना चेलीले भविष्यमा म पढ्न पनि चाहन्छु र छोरीलाई पढाउने, कसरी पढाउने, कसरी उसको भविष्य सुरक्षित होस् भनेर चाहनुहुन्छ। आमाले केही भन्न चाहनुहुन्छ?
म त अब त्यही भन्न चाहन्छु, अब आज देश विदेशबाट सबैजनाले हेरिराख्नु भएको छ।
सधैँ सपोर्ट हौसला दिइराख्नु भएको छ। अब पनि यस्तै गरेर सबैजनाले यस्तै हौसला सपोर्ट सधैँ नै दिइराख्नुहुन्छ भन्ने त्यही छ मलाई त।
अब यो यहाँले नाम चाहिँ कमाउनु भयो विश्वभरि, नेपालीहरू, नेपालीबाट पनि एकजना युवा युवती छानिनु भएको छ, नाम त कमाउ, तर भविष्य सुरक्षित हुन, सुन्दर हुनका लागि आफ्नो व्यक्तिगत क्षमता, अध्ययन, पढाइ र दाम पनि चाहिन्छ। र त्यसका लागि म्याग्दीका मान्छेहरू, नेपालीहरू अझ जहाँ छन् सबै नेपालीहरूले र खास गरी म्याग्दीका मान्छेहरूले आफ्नै चेली हो किन नगर्ने भन्ने उहाँहरूको छ। बुवा केही भन्न चाहनुहुन्छ?
हजुर, मेरो इच्छा पनि त्यही नै।
जितबहादुर रोकाजी,
हजुर, मेरो इच्छा नै त्यही नै हो, छोरीले पढाइलाई अगाडि बढाइरहोस् र आफ्नो कामलाई पनि सँगसँगै अगाडि बढाइरहोस् भन्न चाहन्छु।
त्यसको लागि जो उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ उहाँहरूसँग सल्लाह भएअनुसार चाहिँ तपाईँहरू तिनजनाको नाममा संयुक्त खाता खोलेर पैसा उहाँहरूले जति पैसा उठ्न सक्छ पठाउनुहुन्छ, त्यसलाई तपाईँहरू तिनजनाको तुलमाया रोका मगर आमा अनि जितबहादुर रोका मगर बुवा र सपना रोका मगरको नाउँमा तिनजनाको संयुक्त खातामा पैसा जाने गरी यो म्याग्दी जो बाहिर बस्नु भएको छ मोना, उहाँहरूले उठाएको सहयोग पठाउने सोचाइ छ, त्यसलाई यहाँहरूले सहर्ष स्वीकार गरिदिनुहुन्छ।
हजुर, अब तपाईँहरूले माया गरेर हौसला गरेर अब हाम्रो नेपालको चेली हो भनेर तपाईँहरूले अब हाम्रो देशको राज्य सरकारहरूले त देखेन हामीले गरिरहेको काम, तैपनि देश विदेशबाट बिबिसी मार्फत बाहिर प्रसारण हुनु पर्यो, यसरी गरिरहेको छन् नेपालमा, यसरी चिनिएको नेपालमा पनि नेपालीहरू यसरी बसिरहेको छन् भनेर विश्व सामु नेपाल परिचित भएसँगै अब आफ्नो सबैजनाको त्यही नै सोच छ, सबैजनाको त्यही नै कुरा छ। अब सपनाले राम्रोसँग पढ्नुपर्छ, अब अगाडि पढाइलाई निरन्तरता दिनुपर्छ भनेर सबैजनाले धेरै भनिराख्नु भएको छ। अब तपाईँहरूले माया गरेर हौसला गरेर अब हाम्रो नेपाली चेलीले पढ्छ, अब पढाउनु पर्छ भनेर अब हाम्रो घरको अवस्था त्यस्तै छ, घरमा अब सामान्य खेती किसान गरेर खाने हाम्रो परिवार। अब तपाईँहरूले माया गरेर हौसला गरेर पढ्छ भनेर अब तपाईँहरूले केही सहयोगहरू गर्नुहुन्छ भने त हामीले त्यसलाई त सहर्ष स्वीकार्ने कुरा नै हुन्छ। अब त्यो तपाईँहरूको हातको कुरा, अब हामीले तपाईँहरूलाई सहयोग गर्नु भनेर उस भनेको भन्दा पनि तपाईँहरूको मन यदि हाम्रो नेपाली चेली हाम्रो छोरी हो सर भनेर केही तपाईँहरूमा लाग्छ र तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने त पक्कै पनि हामीले त नाइ भन्ने कुरा हुँदैन।
हस् त, एकदम यहाँहरूको स्वीकृतिको लागि उहाँहरूले पनि त्यो कुरा अपेक्षा गर्नुभएको थियो र पैसा कसैले सहयोग गर्ने भनेको मनले, इच्छाले सहयोग गर्ने हो र त्यो राम्रो कामको लागि तपाईँले जुन व्यवहारिसे शवहरूको दाह संस्कार गर्ने काम गर्नुभएको छ एउटा महिलाले, केटीले, त्यसपछि तपाईँ आफै विगतमा आफै सडकमा पुग्नुपर्ने अवस्थाबाट गुज्रिनु भयो र त्यो दुःख दर्द पनि देख्नु भएको छ र त्यस्ता सयौँ बालबालिकाहरू सडकमा छन्, सयौँ मान्छेहरू भोकै सडकमा छन् र तपाईँ आफैले देख्नुभयो दुर्व्यसनीको समस्या नेपालमा अर्को समस्या छ, त्यो पनि एउटा समस्या भोलि तपाईँले काम गर्न सक्ने अर्को क्षेत्र हुनसक्छ। अझ आफै विदेश जान पनि हौसिनु भयो, लाग्नुभयो, समय मोडले तपाईँलाई त्यहीँ राख्यो र अर्को बाटोमा फर्कायो। यी धेरै यावत क्षेत्रहरू जो सामाजिक क्षेत्रमा हुन सक्छन्, तपाईँको नामले र तपाईँको प्रयत्नले त्यो सफल हुन सक्छ र त्यसमा सहयोग गर्ने हातहरू चाहिँ उठ्दैछन्, जुट्दैछन्। त्यसको लागि म धन्यवाद दिँदै म अमर छन्त्यालजी जो म्याग्दीबाट हुनुहुन्छ र उहाँ एनआरएनमा पनि लाग्नु भएको छ, मोनामा पनि हुनुहुन्छ, म्याग्दी समाजको यहाँको अमेरिकाको पहिलाको अध्यक्ष पनि हुनुहुन्थ्यो। म उहाँलाई चाहिँ आफ्नो भनाइ, आफ्नो परिचयसहित, मैले भन्न पाएको परिचयसहित केही जोड्नु छ भने जोड्नुहोस् म्याग्दी, सपना र उहाँको भविष्यको लागि।
सर्वप्रथम त नमस्कार सबैलाई, धन्यवाद तरुणजी। यो UI 95I channel टिमलाई र हजुरलाई स्पेसली धन्यवाद। हाम्रो म्याग्दीको चेलीलाई हौसला दिनको निम्ति हजुरले जुन एउटा प्रपोजल भनौँ या जुन आशा लिएर हामीलाई जुन कुरा प्रस्ताव राख्नुभयो त्यो नै सबभन्दा गौरवको कुरो हो। एउटा नेपाली भएर कुनै नेपालीले प्रगति गर्छ भने त्यसलाई सम्मान गर्नु, त्यसलाई सम्मान गर्नु हाम्रो त्यो पनि हो। त्यो जिम्मेवारी हजुरले निभाउनुभयो, त्यसको लागि स्पेसली हजुरलाई धेरै धन्यवाद। र आजको प्रोग्रामको हिरो छोरी, हाम्रो म्याग्दीको छोरी सपना रोका मगरलाई हामी सम्पूर्ण नेपाली म्याग्दिली र नेपालीको तर्फबाट हार्दिक हार्दिक बधाई, शुभकामना र उत्तर उत्तर योभन्दा 20 गुणा अझै उत्तर उत्तर प्रगति कामना र त्यो परिस्थितिले सताइरहोस् भन्ने म चाहन्छु। र आयो कुरा हामीले सपना छोरीले गरेको प्रगति देखेर हामी धेरै खुसी छौँ र कहिले कहिले दुःखले सुख जनाउँछ भन्छन्, त्यस्तै यस्तो दुःख नगरी सुख पनि हुँदैन। दुःख यदि दुःख नपरे तपाईँले सायद यो प्रगति पनि गर्ने सम्भावना कम हुन्थ्यो होला, गरे पनि यो लेभलको भन्दा कम हुन्थ्यो होला। त्यो दुःखले नै नेपाली र नेपाली महिलालाई चिनायो, त्यो एउटा गौरवको कुरो हो। त्यसले गर्दा त्यसको संरक्षण, त्यसको सम्मान हामीले कसरी गर्ने, हामीले मुखले धन्यवाद, शब्दले बढाइ भन्नुभन्दा पनि ठोस जीवनमा त्योभन्दा त्यसलाई लङ लाइफको लागि संरक्षण गर्ने कसरी गर्ने र योभन्दा अझै प्रगति कसरी गर्ने भन्ने उद्देश्यले नि हामी यो म्याग्दी प्रवासी नेपाली सङ्घ मोनाले केही भूमिका खेल्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसमा आर्थिक कुनै पनि प्रगति गर्नलाई सहयोग नभइकन आर्थिक नभए हुँदैन। त्यसकारण सपनालाई पुरा गर्नको निम्ति आर्थिकको आवश्यक हुन्छ। त्यो आर्थिक पुरा गर्नलाई मोनाले या नेपालीले या म्याग्दिलीले सबै भूमिका खेलेर मोनाको चाहना एजुकेसनदेखि लिएर मुनाले सपनाले जुन कुरा उसले चाहन्छ त्यो पुरा गर्नलाई हामी सबै नेपाली जुतेर उसको चाह गर्नुपर्छ भन्ने मेरो चाहना छ। त्यसमा स्पेसली अहिले सपनाले जुन कुराहरू गर्नु भएको छ त्योभन्दा अर्को एउटा उसको नामको।
तपाईँको इन्टरनेट त्यति राम्रो जोडिरहेको छैन। म यसपछि तपाईँलाई फेरि समय दिने प्रयास गर्छु, कार्यक्रममा समय रह्यो भने। म मन रोकाजी जो सपना रोका मगरको गाउँको हुनुहुन्छ, बरङ्जाको हुनुहुन्छ, उहाँको बुवाको साथी पनि हुनुहुन्छ। अहिले मङ्गला गाउँपालिका वडा नम्बर 4 भोक्किनी संसारभर चर्चित भएको छ। आफ्नै गाउँको छोरी चेली जो अहिले म्याग्दीबाट आएर न्युयोर्कमा चाहिँ जम्नु भएको छ। म उहाँलाई आफ्नो 2 मिनट बोलिदिनु हुन अनुरोध गर्छु। मन रोका।
सबैभन्दा हजुर, सबैभन्दा thank you Tarunji, हजुरले यो हामी सबैलाई जोडिने मौका दिनुभएकोमा। खासै मैले भन्नुपर्ने त केही पनि छैन। म त्यस्तो धेरै बृहत रूपमा लागि परेको एक्टिभिस्ट पनि होइन, तर फेरि मैले के भन्न चाहन्छु भन्दा छोरी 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 भएर जन्मिएकोमा सबैभन्दा हामी चाहिँ गौरवान्वित छौँ। अनि बुवासँग मेरो पहिलेदेखिकै रिलेसन हो, मतलब हामी साथी पनि हौँ। मेरो एउटा मात्रै सजेसन, धेरै कुरा बोल्दिनँ, एउटा मात्रै सजेसन के हो भनेदेखि जुन उडानमा तिमी उडिरहेछौ त्यो पिकअप लिनलाई त खासै प्रब्लमको कुरा हुँदैन, तर त्यसमा त्यो उडानलाई कन्टिन्युटी दिनलाई चाहिँ ठुलो च्यालेन्ज हुन्छ। मलाई आशा छ त्यो कन्टिन्युटी तिमीले राखिराख्नेछौ। त्यसको लागि चाहिँ हाम्रो यो मोना म्याग्दी ओभरसिज नेपाली एसोसिएसनका अग्रजहरूले तिमीलाई केही फाइनेन्सियल सपोर्टहरू चाहिँ यता गरेर तिम्रो चाहिँ जुन ड्रिम छ त्यसलाई चाहिँ कम्प्लिट गराउने अठोट गरिराख्नु भएको छ, त्यो सराहनीय काम हो। त्यसो भन्दै गर्दाखेरि त्यसमा चाहिँ पूर्ण रूपमा मेरो समर्थन पनि हुनेछ र मैले सकेको रोल चाहिँ मेरो तर्फबाट हुने नै छ। अब यति भाँती सबै नेपाली, सबैभन्दा पहिला तिमी नेपालीको छोरी हौ, त्यसपछि हाम्रो म्याग्देलीको छोरी। अब त्यसले गर्दाखेरि अहिलेको प्रोग्राम नितान्त हामी यो म्याग्देलीहरूको बिचको भएको कारणले गर्दाखेरि जो म्याग्देलीहरूले अहिले सपना जो बुनिराखेका छन्, तिमीमाथि जो विश्वास गरिराखेका छन्, त्यसलाई तिमीले पक्कै पनि केही रौँसम्म पनि तलमाथि हुन दिने छैनौ भन्ने मैले आशा गरिराखेको छु। र त्यसैको लागि चाहिँ अहिले हाम्रो यहाँका म्याग्दी समाज बाल्टिमोरका अध्यक्ष दाई इन्द्र थापा पनि हुनुहुन्छ, अनि मेरो भतिज नेदरल्यान्डबाट मिम पूर्जा, मेरो विचारमा मोनाको उपाध्यक्ष हो, ऊ पनि हेरिरहेछ
वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हजुर,
उपाध्यक्ष, अनि हाम्रो अमर दाई पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ तिम्रो लागि भनेर यति भाँति विदेशमा बसेर यति धेरै बिजी समयमा पनि तिम्रो लागि यति भाँति धेरै एक्सर्साइज गर्नु भनेको त्यो एकदम तिम्रो लागि ठुलो कुरा हो।
हो, एकदम।
त्यसलाई चाहिँ तिमीले मनन गर्नुपर्ने हुन्छ। र दाई भाउजूले जो आशा गरिराख्नु भएको छ मेरो विचारमा छोरीले त्यो पक्कै पनि पुरा गर्नेछ। र हाम्रो घरको, हाम्रो गाउँको, हाम्रो जिल्लाको अनि हाम्रो देशको नाम सधैँ तिमीले यस्तो नै माथि राखिराख्नेछौ भन्ने मलाई आशा लाग्दछ। र जो कुराहरू उहाँहरूले चाहिँ अगाडि लिइराख्नु भएको छ त्यो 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 कुराहरूको लागि चाहिँ मैले पनि मेरो तर्फबाट हुने सहयोगहरू गरिराख्ने नै छु। र तिमीलाई कुनै किसिमको सहयोग या कुनै किसिमको
आफ्नै गाउँको छोरी चेली हुँदाखेरि कस्तो हुँदो रहेछ मनजी?
सबैभन्दा पहिला त मलाई उसको बारेमा भर्खर सुरु एउटा स्टार्टिङको जो पशुपतिमा उसले जब त्यो आर्यघाटमा चाहिँ त्यो लास जलाएको थियो, त्यो जब आएको थियो त्यतिखेर नै मैले समाप्त हाम्रो इन्द्र दाईहरूलाई उहाँहरूलाई पनि थाहा छ होला, समाप्त त्यो हाम्रो यो म्याग्दिलीहरूको एउटा भाइबरहरूको एउटा ग्रुप रहेको छ, त्योमा चाहिँ राख्ने त्यो फोटोलाई चाहिँ त्यहाँनिर प्रस्तुत गर्ने पहिलो मान्छे म नै होला सम्भवतः, कसैले याद गर्नुभएको छ या भएको छैन। यसको अर्थ त्यहाँ
त्यो बेलामा त तपाईँहरूले यो केटीले के गरिरह होला भन्ने पनि त लाग्यो होला नि तपाईँहरूलाई फेरि।
हो, तपाईँको प्रश्न एक्ज्याक्टली सही नै हो, तर मलाई चाहिँ त्यस स्टार्टिङदेखि नै त्यस्तो लागेन। किन भन्दादेखि सबैभन्दा पहिला मलाई खुसी कहाँनिर लाग्थ्यो भनेदेखि मैले किन भन्दा आफ्नै गाउँको भएको कारणले गर्दाखेरि उसको के अरे गाउँमा केही कुराहरू यसो सुनिने क्रममा चाहिँ ल के अरे जितेको छोरी चाहिँ यस्तो भन्ने कुराहरू सुनिन्थ्यो नि त। त्यो सुनिने क्रममा मैले मेरो मनमा एउटा मात्रै जहिले के हुन्थ्यो भनेदेखि मान्छे आफैमा कहिले पनि नराम्रो हुँदैन। मान्छे नराम्रो हुने भनेको परिस्थितिले मान्छेलाई नराम्रो बनाउने हो। र हरेक समाजले बिग्रिएको भनेको मान्छेलाई जहिले पनि एउटा अपर्च्युनिटी जहिले पनि दिनुपर्छ भन्ने मान्यता मेरो सधैँ पनि हो, अहिले पनि छ र पहिला पनि थियो। मान्छे आफैमा नराम्रो हुँदैन भन्ने मेरो जहिले पनि मेरो यो सिद्धान्त नै हो। त्यसले गर्दाखेरि
हस् मनजी, हस्, यहाँलाई धन्यवाद। म्याग्दीको आज नाम राख्नु भएको छ। केही महिना पहिला चन्द्रप्रकाश बानियाजीले किताब लेख्नुभएको थियो, साहित्यिक पुस्तक, मदन पुरस्कार पाएर म्याग्दीको नाम चलाएको थियो। महावीर पुनजीले विभिन्न कामहरू गरिराख्नुहुन्छ, त्यसले म्याग्दीको नाम आउँछ। आफ्नो जिल्ला गाउँठाउँ चिनजानको मान्छेहरूको नाम र त्यसले आफ्नो जिल्ला र आफू हुर्के बढेको ठाउँहरूलाई सम्झाइदिन्छ, फर्काइदिन्छ र ए थुक्क मैले पो गर्न सकिनँ, गर्ने त गरिरहेको छ, तिनीलाई हौसला दिनुपर्छ भन्ने यहाँको जुन भावना हो त्यसलाई म कदर गर्दै म इन्द्र थापाजी जो म्याग्दी समाजको अध्यक्ष हुनुहुन्छ, यहाँ धेरै म्याग्दी समाज ठुलो छ, सङ्गठित पनि हुनुहुन्छ, उहाँलाई म समय दिन्छु। एउटै कुरा नदोहोऱ्याइदिउँ, थप कुरा भनौँ।
धन्यवाद तरुण दाई, हजुरले चाहिँ जुन यो सार्वजनिक मञ्च चाहिँ खडा गरिदिनु भयो हाम्रो बहिनीको लागि। हजुरले पहिला मलाई फोन पनि गर्नुभएको थियो र मैले हजुरलाई रिक्वेस्ट पनि गरेको थिएँ। यो चाहिँ तपाईँको चाहिँ क्षेत्र हो, त्यसैले तपाईँले चाहिँ त्यस्तो गरिदिनु भयो भने म चाहिँ सहयोग गर्न रेडी छु भनेर मैले हजुरलाई भनिसकेको थिएँ। सपना बहिनीलाई पनि नमस्कार, अमर दाई अनि अरू मोहन भाइ, मिम भाइ सबैलाई नमस्कार। र हामीले सपना बहिनीको कुराबाट हामी as a Nepali, as a म्याग्दीको म्याग्देली हामी चाहिँ एकदम गौरव गर्दछौँ र उहाँले गरेको कामहरू हाम्रो जानकारीमा चाहिँ धेरै अगाडिदेखि नै आइरहेको, किनभने अहिलेको संसार भनेको चाहिँ अब यो मिडियाको चाहिँ ठुलो प्रभाव छ। त्यसैले हामीले विभिन्न मिडियाहरूबाट चाहिँ उहाँको नाम, उहाँको काम हामीले सबै सुनेका छौँ। र चाहिँ अहिलेको समय यस्तो छ कि अब धेरै मानिसहरूको धेरै कुराहरू चाहिँ आइराखेका हुन्छन् मिडियामा। त्यसैले चाहिँ अब हामीले त्यसलाई हेर्छौँ, मन पार्छौँ, तर चाहिँ त्यसको चाहिँ अब प्रत्युत्तर दिन, त्यसको चाहिँ एक्सन दिन चाहिँ नसकेको हुनसक्छ। र अब तरुण दाईले, अमर दाईले अनि मन भाइले यसरी चाहिँ जुन यो अहिले एक्टिभ भएर चाहिँ जुन सपना बहिनीको लागि एउटा फोरम चाहिँ क्रिएट गर्नमा चाहिँ तपाईँहरू अघि सर्नुभयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो तर्फबाट म्याग्दी समाज युएसएको तर्फबाट चाहिँ हामीले के गर्न सकिन्छ, हामी सहयोग गर्नको लागि हामी तयार छौँ। र सम्भवतः यो चाहिँ यसको नेतृत्व चाहिँ अब हाम्रो म्याग्दी समाजले भन्दा पनि अब मोनाले चाहिँ अब हाम्रो एउटा सबै म्याग्देलीहरूको चाहिँ एउटा साझा संस्था चाहिँ मोना छ।
अब उहाँहरूसँग पनि हाम्रो कन्ट्याक्टमा रहनेछ। हाम्रो अमर दाई स्वयं मोनाको चाहिँ पदाधिकारी हुनुहुन्छ। त्यसैले हामीले के गर्न सकिन्छ त्यो चाहिँ हामीले मिडियामा राख्नेछौँ र सपना बहिनीसँग निरन्तर चाहिँ सम्पर्कमा पनि रहनेछौँ। र मेरो व्यक्तिगत रूपमा भन्दाखेरि सपना बहिनीको बुवा आमालाई थाहा होला, बहिनीलाई थाहा नभए पनि म ठ्याक्कै हुर्केको चाहिँ गाउँ चाहिँ मरेको हो, ठ्याक्कै बुगिनीको पारिपट्टि पर्छ। म चाहिँ सानो छँदाखेरि र मैले शिशु कक्षाको पढाइ सुरु पनि मैले बरङ्जा हाई स्कुलबाट गरेको थिएँ र पछि म बसाइ सरेर अहिले चाहिँ सिंह बस्छु। तर चाहिँ मलाई चाहिँ थाहा छ बरङ्जाको स्कुल सबै कुरा चाहिँ सम्झना आउँछ। अनि मनबहादुरजी स्वयं मेरो नातादार पनि हुनुहुन्छ, मेरो आमाको हिसाबले चाहिँ आमा चाहिँ मेरो मगर हो। त्यो हिसाबले चाहिँ हामी खोज्दै गइयो भने काहीँ न काहीँ त नाता पनि जोडिन्छ तपाईँहरूसँग, सपना बहिनीहरूसँग। त्यसैको लागि पनि म चाहिँ धेरै गौरव गर्न चाहन्छु सपना बहिनीले गरेको कामको कुरामा। र अब धेरै समय चाहिँ हामी लिन चाहन्नौँ। तपाईँको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको कामबाट हामी चाहिँ धेरै गौरव चाहिँ गर्दछौँ। र चाहिँ अब अघि भनिहालेँ, अब तपाईँको लागि के गर्न सकिन्छ हामीले चाहिँ सबै साथीहरूसँग मिलेर सरसल्लाह गर्नेछौँ र एउटा चाहिँ निष्कर्षमा पुग्नेछौँ। धन्यवाद।
धन्यवाद मिनजी। अब हामी लगभग अन्तिमतिर गइरहेछौँ। अन्तिममा हाम्रो मिन पूर्जा मगर हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ मोनाको। र त्योभन्दा अगाडि चाहिँ म फेरि एकचोटि उहाँलाई समय कम छ, त्यस कारण म उहाँलाई अन्तिममा बोल्ने मौका दिउँ कि मिनजी बोल्नुहुन्छ?
सर धन्यवाद, नमस्ते। विशेष गरी अब कोही अरू हुनुहुन्छ भने पनि बोल्दा हुन्छ, तर म सुनि पनि रहेको छु। सरको यहाँ समयको बावजुद यहाँहरूले चाहिँ योलाई चाहिँ व्यवस्थापन सुन्नुभएको
हस्।
छ।
सुनिरहेको।
छ? त्यसो हो भने म थोरै छोटो एकदमै अब धेरै म बोल्दिनँ। विशेष गरी त यो प्लेटफर्ममा आज जुन एउटा माहौल यो एउटा ठाउँ बनाइदिनु भएकोमा विशेष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी बहिनी भनौँ, मेरो छोरी अब साइनोले मेरो हो। विशेष पछि मलाई मात्रै जानकारी भयो कि यो चाहिँ आफ्नै गाउँमा आफ्नै गाउँको चेलीले यसरी मलाई पछि मात्रै थाहा भएको कारणले विशेष गरी छोरीलाई धेरै धन्यवाद छ, किनभने एउटा चाहिँ एउटा बधाई पनि छ र यो गाउँदेखि जिल्ला, जिल्लादेखि नेपालदेखि आज विश्वमा यो अब छाइरहेको अवस्थामा मैले धेरै यहाँ मभन्दा अगाडि पनि साथीहरूले सक्नु भएको छ, यसमा बयान गर्न आवश्यक छैन। र जुन कुरा अहिले जुन हामीले जुन मोना मार्फत र सरले एउटा सहकार्य गरेर भोलिका दिनमा तपाईँको लागि चाहिँ के गर्न चाहिँ हामी सक्छौँ र त्यसको लागि हामीले के गर्न आवश्यक छ र हामीले कुन सहकार्य गर्नुपर्छ भन्ने कुरामा यहाँहरूले अघि नै प्रश्न गरिसक्नु भएको छ। यसलाई जुनसुकै अवस्थामा पनि हामीले चाहिँ गर्नको लागि के गर्नुपर्छ त्यसको लागि तत्पर छौँ। साहित्य अध्यक्ष पनि जोडिसक्नु भएको छ जस्तो लाग्थ्यो, तर अहिले उहाँ मैले देखेको छैन। र हामी मोनाको चाहिँ यो के अरे अन्तर्राष्ट्रिय कार्य समितिले यो बारेमा विशेष गरी आउने मिटिङमा विशेष गरेर छलफल गरी र सबै राष्ट्रिय कार्य समितिलाई चाहिँ एउटा समन्वय गरेर के गर्न सकिन्छ र समा बहिनी छोरीको लागि के गर्न हामीले के कुराहरू उपलब्ध गर्न सकिन्छ यसको लागि चाहिँ नितान्त तत्पर हुनेछौँ। म धेरै बोल्न चाहन्न है त। धन्यवाद सर।
धन्यवाद मिन पूर्जा मगरजी, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। म अन्तिममा सपनाजी उहाँ अब जानुपर्नेछ, यो एकछिन बोलेपछि तपाईँ जान पनि सक्नुहुन्छ। र उहाँ आफ्नो जिल्ला आफ्नो गाउँठाउँको मान्छेहरूको बारेमा चाहिँ भन्नुभयो, माया व्यक्त गर्नुभयो र यहाँले भन्दै आउनुभएको छ हिम्मत हार्न हुँदैन,
अरू
हजुर।
विचलित थकित हुन्छ मान्छे र सङ्गतले मान्छेलाई राम्रो नराम्रो।
तरुण दाई एउटा कुरा म हजुर
म तपाईँ कहाँ आउँछु फेरि, मैले उहाँलाई समय पहिला दिन खोजेको, उहाँलाई छिटो जानुपर्ने छ अर्को कार्यक्रममा। राम्रो र नराम्रो दुवै हुन्छ, त्यस कारणले तपाईँ प्रेरणाको स्रोत हो। र अन्तिममा तपाईँको भन्नु केही छ?
धेरै धेरै धन्यवाद हाम्रो सबै एकदमै वरिष्ठ अग्रज अङ्कलहरूलाई।
अब एकदमै धेरै खुसी लागेको छ यसरी विदेशमा बसेर पनि मान्छेले भन्ने गर्छन् विदेशमा डलर कमाइरहेको छ भनेर भन्छन्, तर विदेशमा पसिनासँग पैसा छाप्न एकदमै धेरै गाह्रो हुन्छ। विदेशमा धेरै मेहनत गरेर पनि हाम्रो आफ्नो गाँसलाई कटाएर नेपालमा बसेको चेलीको लागि केही गर्नुपर्छ भनेर यस्तो ठुलो मन राखिदिनु नै एकदमै धेरै ठुलो कुरा हो। तपाईँहरूको यो सहयोगी मनप्रति त म एकदमै धेरै नमन नै गर्दछु र आगामी दिनहरूमा तपाईँहरूले गर्ने साथ, सहयोग, सपोर्ट, हौसला सधैँभरि मलाई यसै गर्ने रहिरहोस्। अघि मोहन अङ्कलले भन्नुभयो, बहिनीले एउटा तपाईँहरूले मलाई एउटा जिम्मेवारी थपिदिनु भएको छ, तपाईँहरूले थपिदिनु भएको यो जिम्मेवारी र तपाईँहरूले गर्नुभएको यो विश्वासमा मैले अलिकति पनि आँच आउन दिने छैन। आगामी दिनहरूमा अझै झन् राम्रो तरिकाले एकदमै जिम्मेवारीपूर्वक नयाँ टिम गठन गरेर नयाँ कार्ययोजनासहित हाम्रो यो समाजसेवालाई त निरन्तरता नै हुनेछ र साथै आफ्नो पढाइलाई पनि सधैँ निरन्तरता नै दिनेछु। म तपाईँहरू सबैजनासँग जोडी नै राख्नेछु।
धन्यवाद सपनाजी, यहाँको योजना भविष्य पुरा होस्। धन्नै मान्छेले आत्महत्या गर्न तयार भइसकेका मान्छेले आज यो गर्न सक्छ भन्ने एउटा उदाहरण हो सपना रोका मगर। इन्द्रजी केही भन्न चाहनु भएको छ? तपाईँको म्युट गर्नु भएको छ। हजुर बोल्नु,
ए हाम्रो चाहिँ मेरो मिसेस सावित्री थापाहरूको चाहिँ यो महिलाहरूको सानो चाहिँ साबी थापाको सानो महिला समूह छ यहाँको स्थानीय। उनले चाहिँ उसको अध्यक्ष चाहिँ हो अनि उसले सपना
त्यहीँ हुनुहुन्छ अहिले भने बोलाउनुहोस् न।
बहिनीको लागि चाहिँ $300 चाहिँ हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यो यहाँहरूलाई जानकारी गराएँ मैले।
Thank you.
सबी थापाजी उहाँ सक्रिय हुनुहुन्छ र उहाँ भन्छ म अब यसलाई हामी टुङ्ग्यौँ र अमर सन्ताल दाई या मनजी केही छ अन्तिममा भन्नुपर्ने?
दाइले भन्नुहुन्छ होला नि, केही भन्नुहोस्।
अमर दाईको बाँकी थियो भन्नु।
खास गरेर अरू सबै कुरा स्पेसली हाम्रो सावित्री बहिनीलाई धेरै धन्यवाद। सुरुवात भइसक्यो हाम्रो भर्खरै, अब ल $300 पनि उहाँलाई धेरै धेरै धन्यवाद। सबभन्दा याद समस्या दुःखको कुरा हाम्रो म्याग्दी प्रवासी नेपाली सङ्घ
हाम्रो
भान्जीलाई
मोना।
त्यो सावित्री थापाजी यहाँ हुनुहुन्छ है।
देखाइदिनुहोस् न। नमस्ते भान्जी,
सबीजी नमस्कार
नमस्ते
नमस्ते बहिनी, ल धेरै धेरै धन्यवाद।
र यहाँलाई धन्यवाद।
तरुण दाई, अमर दाई, मन मामा।
छोरीलाई सबभन्दा पहिला उद्घाटन गर्नुमा यो चाहिँ सबभन्दा गर्व। ल नाता त मैले कति छ अब सुरु नै सुरु भइसक्यो भर्खरै, ल 300 भने त 30,000 आइसक्यो भर्खरै।
नमस्ते भान्जी, नमस्ते।
ल धेरै बधाई छ तपाईँहरूलाई, धेरै धन्यवाद। अनि हाम्रो मोनाको म्याग्दी प्रवासी मोना नेपाली सङ्घ मोनाको अध्यक्ष ओम जुगजालीजी कोरियाबाट धेरै कोसिस गर्नुभयो, उहाँको के समस्या भयो उहाँ कनेक्सनमा आउन सक्नु भएन, यो सबभन्दा हामीलाई दुःख
सायद उताबाट कनेक्सन त्यहाँ भएन होला कि।
भयो। धेरै कोसिस गरेर मैले यहाँ पनि गरेँ, उहाँ किन भएन त्यो हामीले चाहिँ उहाँ मिचे उहाँबाट धेरै कुराहरू सुन्नु पर्ने थियो, किन धेरै जिम्मेवारी मैले उहाँलाई दिएको थिएँ, किन उहाँ अध्यक्ष हुनेको नाताले। तर जे होस् उहाँ सहभागी नभए थियो, हामीले जे गर्नुपर्ने काम उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। र महासचिव पोखरामा हुनुहुन्थ्यो, उहाँ पनि कनेक्सनमा हुनु के समस्या हो मैले लिङ्क पठाएको के भयो, पहिला हामीले ट्राई गरेन होला, सायद इन्डमा त्यो भयो, दुःखको कुरा त्यो। एनिवे महासचिव र अध्यक्षज्यू नआए पनि हामी आफ्नो उहाँहरूले निभाउने जिम्मेवारी हामी निभाइ नै हाल्छौँ। र सर्वप्रथम यहाँ सबै साथीहरू यहाँ आउनुभयो, स्पेसली सबैलाई धन्यवाद। र बहिनी सपनालाई फेरि पनि धेरै धेरै बधाई छ, शुभकामना छ। हाम्रो मन बहादुर भाइ भनेको जस्तै हामीले जुन चाहना गरेका छौँ या नेपालीले जुन चाहना गरेको छ, तपाईँ योभन्दा 20 गुणा अगाडि जानुपर्छ र त्यसमा कुनै आँच आउने र कसैले चाहिँ नि हामीलाई हस्तक्षेप गर्ने मौका नदिनु होला भन्ने हामीले पूर्ण विश्वास गर्दै मेरो अन्तमा हामीले यो सम्पूर्ण म्याग्दी प्रवासी नेपाली सङ्घ सहित सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनी हामी पुनः रिक्वेस्ट गरेर तपाईँलाई आर्थिक सहयोगको लागि के कति गर्नुपर्छ हामी सोचेको भन्दा बढी गर्ने कोसिस गर्नेछौँ भन्ने यो प्रतिबद्धता जनाउँदै मेरो आफ्नो भनाइ नै यहीँ अन्त गर्छु र बाँकी भनेपछि धन्यवाद।
हस् हस् अमरजी र यो कार्यक्रममा जोडिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सपना मगरजीको भविष्य र उहाँले जे काम गर्ने इच्छा राख्नु भएको छ त्यो सत्प्रयासमा उहाँको पनि त्यो प्रयास रहिरहोस्, परिवारको हौसला पनि रहिरहोस्, माया प्रेम पनि रहिरहोस् भन्ने कामना गर्दै यो अभियानलाई सहयोग गर्न सबैलाई हामी आह्वान गरौँ। धन्यवाद, नमस्कार।
हजुर।
Thank you,
नमस्कार ल सबैलाई, ल धन्यवाद ल।
thank you.